नमस्कार है अन्धभक्त मित्रहरू, विशेष गरी आज म महावीर पुनको विषयमा खुलस्त बनाउनु पर्यो। यहाँहरूलाई सबभन्दा सुरुमा भन्न चाहन्छु, मेगासेसे पुरस्कार र सिएनएन हिरो पुरस्कार लिएका मान्छेहरू खुङखार अमेरिकाका सिआइएका दलालहरू हुन्। महावीर पुनको त्यो अनुहार, चरित्र, मुखहरू हेर्दाखेरि जति घिनलाग्दो छ नि, गई गुज्रेको सुकेको गाईको गोबर जस्तो, त्योभन्दा घिनलाग्दो चरित्र छ यसको। यसले बोलेको सुन्नुभयो नि पार्लियामेन्टमा, र जुन यो हिमवत खण्डको महान सभ्यतामा ती महान शाह राजाहरूले एकीकरण गरिकन यो देशलाई अस्तित्वमा नेपाल भन्ने देश छ भनेर बचाइराखेको राजाहरूलाई क्षेत्रीयहरूले र बाहुनहरूले नियन्त्रणमा नेतृत्वमा राखिरहेको स्वयं पृथ्वीनारायण शाहलाई पनि भोको बाघलाई खाना दिने क्षेत्रीयहरू हुन्। त्यतिखेर क्षेत्रीयहरू को को हुन् भन्ने कुराको क्षेत्रीयहरूको विश्लेषण पछि गरौँला म। यो जङ्गबहादुर शाह भन्ने, जङ्गबहादुर के अरे जङ्गबहादुर राणा भन्ने यो कुँवर क्षेत्री हो। क्षेत्रीयहरूमा पनि को को पाण्डे, थापा, यी होइन, जुन जुन काजी भन्छ नि, यी नेपालका सबभन्दा खुङ्खार शत्रु र ब्राह्मण जातिहरू हुन्। यो देशको सबभन्दा ठुलो शत्रु भने न कि शाह राजाहरू, किनभने ब्राह्मण जाति साथीहरू अहिले पनि उहाँहरूकै वर्चस्व छ। यसलाई ब्राह्मण सुपरमेसी, ब्राह्मण हेजमनी भन्छ। पृथ्वीमा चाहिँ यो के भन्छ, व्हाइट सुपरमेसी अथवा व्हाइट हेजमनी भनिन्छ। वर्चस्व, तिनीहरूको दबाब, तिनीहरूको नियतमा, तिनीहरूको नियन्त्रणमा, तिनीहरूको दासत्वमा बाँच्नुपर्ने भन्ने कुरा हो। त्यसकारणले यो देशको अर्थतन्त्रको विकास नहुनको प्रमुख कारण ब्राह्मण जातिहरू भन्ने कुरो मान्छेले थाहा छैन। अब जातीय कुरा छोडिदिउँ, यो यथार्थ र सत्य कुरा भनेको, किनभने महावीर पुनले जुन संसदमा बोलेको छ, त्यो कुकुर दुई कौडीको भतुवा, अमेरिकाको गई गुज्रेको घटिया निच, यो कुकुरले अमेरिकाको नियन्त्रण आदेशमा यो दरबार हत्याकाण्ड कसरी भएको थियो अरे, मैले धेरै भिडियो खुलस्त गरिरहेको छु। भारतको रहको योजना इन्दिरा गान्धीसँग जोडिएको छ, धेरै लामो कुरा, राजा महेन्द्रको हत्यादेखि लिएर सबै कुराहरू त्यहाँ जोड्दैछु। त्यसपछि यहाँनिर जोड्न खोजेको कुरा के हो भनेदेखि अमेरिकाको सिआइएको एजेन्ट बनाएर अमेरिकाबाट माओवादीको जनयुद्धको अन्धकारभित्रमा दरबार हत्याकाण्ड गर्नु थियो र माओवादीद्वारा नै नेपालको राज संस्थालाई नेपालबाट सदाको लागि अन्त्य गर्नुको सँगसँगै नेपालको चाहिँ नेपालीहरूलाई धर्मनिरपेक्ष बनाइकन पाशविक बनाउनु थियो, दैत्य बनाउनु थियो, राक्षस बनाउनु थियो, देश जलाउने यस्ता गजेडीहरू प्रधानमन्त्री बनाउनु वातावरण बनाउनु थियो अमेरिकाले। त्यसकारणले धर्मनिरपेक्ष र राज संस्था अन्त्यको निम्ति र यो देशको प्राकृतिक अस्तित्वदेखि दैवी अस्तित्व समाप्त बनाउँदै यो देशको धर्म, संस्कृति, प्रकृति, कलाको सम्पूर्ण कुराहरूलाई ध्वस्त बनाउनको एउटा मिसन थियो माओवादी जनयुद्ध। यी माओवादी जनयुद्ध होइन, दरबार हत्याकाण्ड थियो। विनोद चौधरी धनी हुनका कारण के हो रे? जब दरबार हत्याकाण्ड भयो त्यसपछि विनोद चौधरीको सम्पत्ति एकैचोटि बढेर आकाशीय र विश्व बिलिनियर बन्न सफल भयो। त्यो भनेको रानी ऐश्वर्या र दरबारको धन सम्पत्तिको कारणले गर्दाखेरि ऊ धनी भएको है। सँगसँगै यहाँनिर मैले जोड्न खोजेको कुरा के हो भने यो मेगासेसे पुरस्कार र सिएनएन हिरो जति ल्याउने जति यी कुकुर र छाउरहरू टोटल अमेरिकाको सिआइएको दासहरू, यी कुकुरहरूलाई थुक्नुपर्छ हामीले, यिनलाई जय जयकार गर्नु हुँदैन। तपाईँहरूलाई यतिसम्म बेकुफ बनाइदियो कि यो महावीर पुन भन्नेले त्यसको किताबभित्र थुक्क त्यस्ता नाथे न कुनै विचार हो, न सिद्धान्त हो, न विज्ञान छ, न प्रविधि छ, न कुनै इनोभेसन छ त्यहाँनिर, न कुनै उपन्यास हो, न केही न केही। त्यस्ता गए गुज्रेको किताब बेचेर 18-19 करोड ठगे तपाईँहरूलाई। त्यति बेकुफ र मूर्ख, मूर्ख नभन्नुहोस्, यसको अनुहार जति घिनलाग्दो छ नि, यसको भित्री चरित्र त्योभन्दा घिनलाग्दो हो। महान राजा पृथ्वीनारायण शाहले एकीकरण गरेको यो देशलाई पृथ्वीको अस्तित्व नेपाल भन्ने एउटा भूमि छ, यो देवभूमि, यो महान लोकमा यो कुकुरले राणाहरूलाई गाली गरेको सुनेको कारण, राजालाई गाली गरेको सुनेको कारणले यसको मुखमा खकारेर थुक्न मन लाग्यो। यो मन्त्री त यो इन्जिनियरै होइन, यो साइन्टिस्ट त हुँदै होइन। अमेरिकाको टेक्नोलोजी इजरायल र अमेरिकाले इन्भेन्ट गरेको थियो वायरलेस डिभाइसलाई माओवादीलाई दरबार हत्याकाण्ड गर्नको निम्ति सपोर्ट गरेकोमा दरबार सकाउन र नेपालबाट राजा र धर्म सकाउन लागेको उपलक्ष्यमा उहाँबाट मिसन बोकेर आएको यो कुकुर दुई कौडीको कुनै इनोभेसन छैन। त्यो बेकारको हलो कोदालो बनाएर अरू केटाहरू ल्याइकन बराल्ने त्यसको यो कबाडी खाना हो, यो कुनै इनोभेसन होइन। आर्टिफिसियल इन्टेलिजेन्स कहाँ कहाँ पुगिसकेको संसार, स्काई एलिभेटर बनाउने, मङ्गल ग्रहमा एलन मस्कले चाहिँ ह्युमन सिभिलाइजेसन ट्रान्सफर गर्ने, अब यो संसारको कस्ता कस्ता टेक्नोलोजी देखेर हामीलाई अचकित लाग्दैन। यो कुकुरको इनोभेसन थुक्का घटिया, यो दुई कौडीको केही होइन, यो वर्कसपको चाहिँ कबाडी खानाको यो कामदार हो, त्यहाँभन्दा गतिलो यो होइन। अनि यसले किन भन्नुहुन्छ, यसको इन्जिनियर पनि होइन नि साथी, डिग्री नै छैन यसको, यो साइन्टिस्ट त हुँदै होइन। यो दरबार हत्याको निम्ति माओवादी सपोर्ट गरेको उपलक्ष्यमा यसले चाहिँ मेगासेसे पुरस्कार पाएको। एलन मस्कको इन्भेन्सन देख्नु भएन, न्युरालिङ्क, स्पेस एक्सदेखि लिएर हाइपरलुपदेखि लिएर उसको टेस्लादेखि लिएर त्यत्रो त्यत्रो आविष्कार गर्ने, त्यत्रो त्यत्रो अमेरिकाको चाहिँ होइन, अमेरिका र विश्वलाई त्यस्तो कन्ट्रिब्युट गर्ने मान्छेलाई आजसम्ममा कुनै मेगासेसे, फेगासेसे, सिएनएन, फिएनएन केही पनि पुरस्कार दिएको छैन भने यो दुई कौडीको भतुवालाई किन दिनु पर्थ्यो भन्दा हत्याकाण्ड गर्न सफल, नेपाललाई धर्मनिरपेक्ष बनाउन सफल, नेपाललाई सिद्ध्याउन सफल सहयोग गरेकोमा धन्यवाद भनेर उहाँ लगेको। गजेडी भन्दा घातक र यो देशको सबभन्दा ठुलो शत्रु अहिले वर्तमानमा रवि लामिछाने, डोलेन्द्र, यो अर्याल के अरे के भन्छ त्यो के भन्छ वाक्ले सक्ले, यी कुकुरहरूलाई तपाईँहरू बिहान उठ्ने बित्तिकै थुक्नुहोस्, यस्तो समर्थन र जय जयकार गर्ने होइन। यिनको भिडियो आउने बित्तिकै स्क्रोल गर्नुहोस्। यसलाई यसको यिनीहरूको टोटल मैले सेक्रेट इन्टेलिजेन्सद्वारा भण्डाफोर गरेँ भने यी कुकुरहरू नेपाल छोडेर भाग्छन्, अरू कुरा छोडिदिनु, हामी जस्तो मान्छेको फेला नपरेर हो। अब यहाँनिर मैले भन्न खोजेको कुरा के हो भने यो सिएनएन हिरो सन्दुक रोहितलाई उत्तर कोरियाले भेट्यो भने जहाँ भयो त्यहाँ मार्ने भनेर किम जोङ उनले खटाइसकेको छ। यो अमेरिकाको सिआइएको खुङ्खार जासुस उत्तर कोरियाको जासुसी गरेर चाहिँ यो आफै बारबार फाउन्डेसनको होइन प्रेसिडेन्ट, त्यसपछि सुदन गुरुङहरू, यी अहिले भएका यी दुई कौडीको भतुवा गुगा किरा हुन्, यी संसद मन्त्रीहरू होइनन्। यी संसद मन्त्री तिमीहरू जस्ता गए गुज्रेको घटिया निच चेतना विवेक ज्ञान विज्ञान कुनै नीति कुनै ती राष्ट्रियता धर्म आफ्नो मौलिकता विचार विज्ञान दर्शन केही नबुझेको कुकुरहरू लागि चाहिँ यी कुकुर अहिलेका यी भुसिया कुकुरहरू अमेरिकी छाउरा छाउरीहरू यी चाहिँ होइन नालायक आमाका सन्तान, यसका बाबुआमाको कोख किन बाँझो रहेन, यस्ता सन्तानहरू यो देवलोकमा जन्मिनु हुँदैन थियो। यति घटिया र निच छन्, त्यसको जय जयकार गर्ने तिमीहरूको सांसद हो, तिमीहरूको प्रधानमन्त्री हो, तिमीहरूको इनोभेटर हो, तिमीहरूको साइन्टिस्ट हो, मेरो होइन। Not for me and like म जस्तै करोडौँ लाखौँ मान्छेहरूको होइन। हामी सचेत छौँ। एउटा कुरा पनि यहाँ जोड्न चाहेँ, विश्वराज वाङदेनले पार्लियामेन्टमा काङ्ग्रेसका सभासद उहाँले खतरा तरिकाले दिनुभयो नि होइन, यसका धोती खुसिनी गरेर गजडीहरूको धोती खुसिनी गरेर धेरै तलतिर कमेन्ट थियो, यस्ता मान्छेहरू कहाँ लुकेर बसेको थियो, यो मान्छे खास कहाँ अहिलेसम्म हरायो भन्ने थियो। मेरो भिडियो भाइरल भएको कैयौँ भिडियोहरूमा नि तपाईँ जस्तो मान्छे यो देशमा कहाँ लुकेर बस्नु भएको थियो, राजनीतिक फिल्डमा आउनुहोस् भनी त्यहाँ कमेन्ट हेर्नुहोस्, कतिवटा साथीहरूले त्यो भन्नुभएको छ। भीष्मराज र गिरी शेर्पा जस्ता मान्छे नेपालमा लाखौँ छन्, लाखौँ क्या। तर हामी ब्रह्माण्ड र अमेरिकी र भारतको सिआइएको छत्र छामेर अननोन र अज्ञात छौँ। हामीलाई चासो र चासो थिएन, हामीलाई त्यो क्रियाशीलता पनि थिएन। कुनै दिन हामी आएछौँ भने विदेशीको दासत्वबाट मुक्त गर्नको लागि सिआइए विदेशीको कुनै पनि रणनीति, विदेशीको दबाब प्रभाव र विदेशीको दलाल नबनिकन यो देशको माटोमा माटो ढोगेर, यो देशको माटो ढोगेर कसम खाएर स्वतन्त्र राजनीति गर्नको लागि आएछौँ भनेदेखि that day you will really follow us है, हामीलाई बिलिभ एट that time. हामी त्यो गर्न सक्यौँ at that time you can say us leader हो। If I can change our this beautiful nation into the like heaven हो, यो स्वर्ग जस्तै देश बनाउन सकेछ भने त्यो दिन हामीले नेता भन्नुहोस्। त्यहाँभन्दा यता हामीले बोलेको लागि तपाईँहरूले खास प्रायोरिटी मान्यता दिने भने तपाईँहरू फुक्क परिहाल्नुहुन्छ। मैले धेरै तपाईँहरूको मौलिक आइक्यू यो होइन अक्कल भन्छ नि, विवेक अक्कल भन्छ नि, विवेक कन्ट्रोल गर्नुहोस्। यी चोरहरू यी कुकुरहरूलाई पत्ता साफ बनाउनुहोस्। अहिले पार्लियामेन्टमा जति छन् यी मन्त्री होइनन्, मन्त्री बन्नको लायक छन् छैनन्, यी वडा सदस्य बन्न लायक छन्। यी कुकुरहरू यो के भन्छ यो रिह्याब सेन्टर र जेलमा राखिहरूको सुधार गरेर बाहिर ल्याएर मान्छे बनाउनु पर्ने कुकुर कुकुर्नीहरू आज पार्लियामेन्टमा छन्। ती कुकुर कुकुर्नीहरू बेकुफहरूको हो, हाम्रो होइन। हामी बुझ्दछौँ। मैले एउटा ठुलो ब्रेकआउट पनि भण्डाफोर पनि गरेको थिएँ योभन्दा अगाडि भिडियोमा, खास भाइरल भएन, भाइरल नहोस् तर बोल्न छोडिँदैन। राष्ट्रियताको, धर्मको, आफ्नो देशको अस्तित्व र करोडौँ नेपालीहरूको भविष्य सँगसँगै यो महान लोकलाई बचाउनुपर्छ, यो महान देवभूमिलाई नेपाल भन्ने देशलाई बचाउनुपर्छ, राख्नुपर्छ भन्ने मेरो अवधारणा हो। यसमा तपाईँहरूसँग मेरो कुनै लेनदेन छैन। नेगेटिभ पोजिटिभ केही कुरा त्यहाँ नेगेटिभ कमेन्ट गर्नुपर्ने केही कारण छैन। कुकुरका छाउराहरू, तेरो बुद्धि अक्कल हो भने तेरो दर सन्तान होइन। यो 3 करोडलाई म पढाउने मान्छे बोलिरहेको छु, म त्यति अध्ययन गर्ने मान्छे, अध्ययनशील मान्छे हो। रसियालाई 41 देशमा टुक्र्याउँदैछ अमेरिकन र युरोपियनहरूले, it is true. त्यसको पैसा छापिसकेको छ, पासपोर्ट बनाइसकेको छ, त्यसको संयन्त्र तयार गरिसकेको छ। 2033 सम्ममा रसिया 41वटा देशमा विभाजन हुन्छ, भारतलाई 14वटा देशमा विभाजन गर्ने र उत्तर कोरियालाई न्युक्लियर बम खसालिरहेको त्यहाँको ह्युमन सिभिलाइजेसन निम्त्यान्न बनाउने, अनि त्यसपछि चाइना उता यो के ताइवान र यो नेपालबाट चाइना घेर्ने, चाइनालाई विघटन गर्ने, यी टिबेटलाई सेपरेसन गर्ने र संसारमा अमेरिका मात्रै राजा हुने, पृथ्वीमा अरू कुनै पनि देशमा राजा नहुने, राजा चाहिँ डोनाल्ड ट्रम्प अथवा इलुमिनातीहरूकै हुनुपर्ने, समेतको भण्डाफोर गर्ने। यो डार्क वेबमा गएर अध्ययन गर, तिमीहरूको ल्याक्क तौकत छ भने गिरी शेर्पाले त्यति डिप साइडमा पुगेर रिसर्च एनालाइसिस गर्छ। यो देशमा कुनै पनि मान्छे विज्ञ हो र कुनै मान्छे बौद्धिक हो भने भरत दाहाल बाहेक अरूलाई कसैलाई गन्दिनँ। दुई चारजना साथीहरू छन्, राम्रो स्पष्ट वक्ताहरू छन्। नेपालको राष्ट्रवादी नेता भनेर म मुकुल ढकाल, युवाको मुकुल ढकाल र विवेक एउटा थपलिया भन्ने भाइ छ, ती दुईजना भाइ बाहेक अरू कुनै पनि जेन्जी सेन्जी दुई करोडको भत्तुहरू कसैले मान्नेवाला छैन। Mukul Dhakal is great, one day we have to meet together चाहिँ मुकुल ढकालजी यो भिडियो तपाईँले सुन्दै हुनुहुन्छ भनेदेखि लगायत त्यहाँ 10-12 जना मैले स्क्यान गरेर बडो इन्टेलिजेन्ट केटाहरू छन्, साथीहरू छन्। त्यस्ता मान्छेहरू चाहिँ वास्तवमै राजनीतिमा आउनुपर्छ। त्यस्ता मान्छेहरू बौद्धिक हुन्, त्यस्ता मान्छे राष्ट्रवादी हुन्, त्यस्ता मान्छेहरूले कहिले गद्दार गर्दैनन्, पदको लोभ गर्दैन, पैसाको लोभ गर्दैन, विदेशीको प्रभाव र दबाब बिना आफ्नो देशको निम्ति सम्पूर्ण कुरा त्याग गरेर मृत्युसँग चाहिँ आफ्नो जिन्दगी साटेर देश चेन्ज गर्नेहरूलाई म सलाम गर्न चाहन्छु। विदेशीका दलाल यी गए गुज्रेको घटिया, यी गजेडीका लिती चटुवा विवेक गुमिसकेका अन्धभक्तहरूलाई त म रात दिन खकाएर थुक्ने हो। त्यस कारणले गर्दाखेरि महावीर पुन यस्ता।